नमस्ते यहाँहरू सबैलाई। आज स्याउको नमस्ते गरेको छु। गत हप्ता यो स्याउ मैले फाल्दिनै लागेको थिएँ, करिब 3 महिना हुन लाग्यो यो स्याउ यहाँ बसेको, एकदमै साह्रै थियो र यस विषयमा चाहिँ एउटा भिडियो बनाइहालौँ न भनी अलिकति जोस चल्यो र त्यो कारणले गर्दाखेरि स्याउ राखेको थिएँ गत हप्ता, आज भिडियो बनाउँदैछु। अहिले नेपालमा बेमौसमी यो बाढी पहिरो गइरहेको छ, सायद यहाँहरू सबैजना सकुशल हुनुहुन्छ होला, सकुशल रहनुहोस् कामना गर्दछु यहाँहरू सबैको सुस्वास्थ्यको। 3 महिनासम्म नबिग्रेको यो स्याउ अझै पनि साह्रै छ। फलफुलको गुण कस्तो हुन्छ भन्दाखेरि बाहिर राखेपछि चाहिँ गल्ने, यसको चाहिँ धर्म हो नि, गल्नु चाहिँ धर्म हो, गल्नु सड्नु यो धर्म हो, यो पाकिसकेको फल बाहिर निक्लिएपछि। तर 3 महिनासम्म पनि नगल्नु अथवा सारे रहनु अथवा बास्ना पनि अझै पनि बास्ना त्यस्तै छ, आइरहेको छ। यसको मतलब के हो भन्दाखेरि यो पूर्ण प्राकृतिक होइन भनेर सजिलैसँग अनुमान लगाउन सकिन्छ, यो विषादीयुक्त छ भनेर। र अस्ट्रेलियामा त यस्तो छ, यो स्याउ बाह्रैकाल 12 महिना पाइन्छ, तर यो स्याउ यहाँ बाह्रैकाल 12 महिना फल्दैन, यो पक्कै पनि बाहिरबाट चाहिँ आयात गरिन्छ। र यो चिज अहिले सामाजिक सञ्जालमा धेरै डाक्टरहरू, पोषणविदहरू होइन, यो अब भनौँ व्यायामको क्षेत्रमा लागेको मान्छेहरूले चाहिँ क्यालोरीको कुराहरू गर्दै लो क्यालोरी डायट खानुपर्छ, फलफुल खानुपर्छ भनेर तपाईँहरूले सुन्नुभएको होला। मेरोमा पनि आउँछ यस्तो रिलहरू, कहिलेकाहीँ हेर्ने गर्छु म पनि। तर उहाँहरूले के भन्नु हुँदैन भन्दाखेरि चाहिँ कस्तो फलफुल खाने त, लो क्यालोरी डायट त हो, तर कस्तो फलफुल खाने, यस्तै विषादीयुक्त फलफुल खाने वा हामीले विषादिमुक्त फलफुल खाने, ऋतु अनुसारको फलफुल खाने कि भूगोल अनुसारको फलफुल खाने। एउटा भूगोलमा गर्मी भइरहेको हुन्छ, अर्को भूगोलमा जाडो भइरहेको हुन्छ, र गर्मीको फलफुल हामीले जाडोमा खाने कि जाडोको फलफुल गर्मीमा खाने कि कस्तो भूगोलको कस्तो फलफुल खाने, कस्तो ऋतु अनुसारको फलफुल खाने, यो कुरा पनि बताइदियो भने चाहिँ अझ बढी राम्रोसँग बुझ्न सक्ने हुन्थ्यो खास त वास्तवमा। र यो चिज रसायनयुक्त चिज हाम्रो शरीरले सजिलोसँग लिँदैन, यति कुरा चाहिँ हामी प्रष्ट हुनुपर्छ। यो अत्याधिक रसायन चाहिँ अराजक तत्त्व हो। एउटा उदाहरण लिउँ, हाम्रो 3-4 तलेको घर छ, 3-4 तलेको घरमा पनि अगाडिपट्टिको ढोकामा एउटा सानो ताल्चामा हामीलाई कति विश्वास लाग्छ, तर एउटा चोरले चोर्न छिरिसक्यो अथवा प्रयास गर्यो, नचोरे पनि प्रयास गर्यो भने हामी त्यो घरलाई जोगाउनलाई हामी कति सतर्कता अप्नाउँछौँ। चोर त अराजक तत्त्व हो नि। त्यस्तै हाम्रो शरीर बाहिरबाट हेर्दाखेरि हाम्रो शरीर राम्रो देखिएर मात्रै पनि भएन, हाम्रो बाहिरपट्टिको शरीर त सबै छालाले ढाकिएको छ, हाम्रो काम गर्ने शरीर त भित्रपट्टि छ, हाम्रो छाला त केवल भित्रपट्टिको पाठ पूर्जा अङ्गहरूको चाहिँ एउटा दर्पण मात्रै हो। त्यहाँ राम्रो छ भने बाहिर छालामा पनि राम्रो देखिन्छ, यदि भित्र गडबड भएको छ भने त्यो चिज बाहिर पनि छालामा देखिन्छ, दर्पण मात्रै हो। यो अराजक तत्त्व होइन, मैले स्याउलाई भनेको नि, स्याउभित्रको भएको गुणको जुन चाहिँ विषादीयुक्त गुण छ त्यो चाहिँ अराजक तत्त्व हाम्रो शरीरभित्र छिरिसकेपछि त्यसले नराम्रो असर देखाउँछ, तुरुन्तै नदेखाउला, त्यो थपिँदै थपिँदै जान्छ होइन। हाम्रो भित्रपट्टिको जुन चाहिँ पाठ पूर्जाहरू छ त्यो पाठ पूर्जा यस्तो विषादीयुक्तलाई चाहिँ प्रशोधन केन्द्र होइन, त्यसलाई चाहिँ रिफाइन गरेर अलिकति राम्रो चिज लिने भन्ने प्रशोधन केन्द्र होइन, त्यो थाक लाग्दै जान्छ, बढ्दै बढ्दै जाँदाखेरि त्यो हाम्रो भित्रपट्टिको आन्तरिक शरीरको जुन चाहिँ कार्य हो, कार्यक्षमतामा ह्रास आउँदै जान्छ। किन बढी काम गर्नु पर्यो, भार पर्यो, भार पर्दै गएपछि चाहिँ त्यसमा त्यसको काम गर्ने क्षमता कम हुँदै जान्छ अनि हामीलाई रोग लाग्छ, हामीलाई बिरामी बनाइदिन्छ, हामीलाई ढलाइदिन्छ। भनेपछि यस्तो चिजहरू हामीले सतर्कता अप्नाउनुपर्छ। यो देशमा त यस्तो छ, हाम्रो देशमा त जहाँ मापदण्ड पनि छैन, भए पनि नियमन हुँदैन होइन, चेक जाँच छैन, परीक्षण छैन, यस्तो अवस्थामा के गर्ने त? जुन चिज राज्यले गर्नुपर्ने हो, सरकारले गर्नुपर्ने हो, तर गर्दैन भनेपछि सतर्कता कसले अपनाउनु? हामी आफैले अपनाउनुपर्छ। हामी स्वयं सजग हुनुपर्छ, हामी स्वयं सचेत हुनुपर्छ। यस्तो विषादीयुक्त खानेकुराहरू खाएर हामी कहिले पनि स्वस्थ रहँदैनौँ। हामी जतिसुकै व्यायाम गरौँ, हाम्रो शरीर जतिसुकै राम्रो देखियोस्, विषादी छिरेपछि छिर्यो छिर्यो, यसले भित्रभित्र यसले विकार गर्दै ल्याएको हुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामी स्थानीय फलफुल ऋतुअनुसार, मौसमअनुसार, भूगोल अनुसारको फलफुलमा हामीले प्राथमिकता दिनैपर्छ, हामीले त्यहाँ ध्यान दिनैपर्छ। के फरक पर्छ? यसको सेप बिग्रिएर के फरक पर्छ? स्थानीय चिजको एउटा आकार बिग्रिएर के फरक पर्छ? थोरै गलेर के फरक पर्छ? सानो काटेर टुक्रा काटेर फाल्दै पनि के फरक पर्दैन। हामीले लिने भनेको यो फलको गुण तत्त्व हो। यदि रासायनिक छ, विषादीयुक्त छ भने त्यो त हेर्दाखेरि मात्र चिटिक्क राम्रो चिल्लो देखेर पनि राम्रो हुँदैन। यसले हामीलाई विकार गर्छ। अझ बिरामीहरूलाई, यसै पनि बिरामी भइरहेको छ, यस्तो विषादीयुक्त खानेकुराहरू फलफुलहरू चाहिँ भेट गर्न जाँदाखेरि, लिएर जाँदाखेरि चाहिँ बिरामीको हालत के होला, बच्चाहरूको हालत के होला? विषादीयुक्त खानेकुरा फलफुलहरू राम्रो देखेर मात्रै खुवाएर हाम्रो हुर्किँदै गरेको बच्चाहरूको भित्रपट्टिको त्यो प्रणाली चाहिँ कस्तो भएर आउँछ, कति घातक भएर आउन सक्छ। हामी अलिकति सचेत हुनुपर्ने एकदमै आवश्यकता छ। मलाई पनि फलफुल धेरै मनपर्ने मान्छे हो पहिला। अब यस्तो फलफुल खाएर कामै छैन, मैले फलफुल खान छोडिसकेँ वास्तवमा भन्दाखेरि। कहिलेकाहीँ खान पऱ्यो भने पनि मौसम अनुसारको फलफुलहरू कहिलेकाहीँ खान्छु र यस्तो फलफुल खानुभन्दा नखानु कि बेस हो। र ऋतु अनुसारको चाहिँ फलफुलहरूमा ज्यादा जोड दिनुहोस्, घरमा पनि जोड दिनुहोस्। आफ्नो बालबच्चाहरू छ भने पनि उनीहरूलाई पनि लोकल स्थानीय ऋतुअनुसार भूगोल अनुसारको चाहिँ फलफुलमा बढी जोड दिनुहोस्। हामीले हाम्रो स्वास्थ्यको ख्याल आफै राख्नुपर्छ। अब हामीलाई हाम्रो स्वास्थ्यको ख्याल अरूले राखिदिन सक्दैन। हस् त अहिलेलाई नमस्ते। आज चाहिँ यो स्याउ म फाल्दैछु।